प्रायः जस्तो लभ म्यारेज भएको मान्छेहरूको प्राय यो सम्बन्ध विच्छेद भएको देखिन्छ कि प्रायः अरेन्ज म्यारेज भन्दा पनि है। मेरो कन्टेक्स्टमा पनि त्यही नै हो होइन। कस्तो हुन्छ भने मैले आफूले फिल गरेँ मात्र, अरूहरूको म थाहा भएन, मैले मेरो आफू बारेमा मात्र भन्छु। लभ म्यारेज, लभ हुने बेलामा, हामी लभमा हुने बेलामा चाहिँ हामी एकदम केटीहरूलाई, अब केटी मान्छेलाई पनि हामी एकदम रेस्पेक्ट गर्ने, उनले भनेको ठाउँमा हामी समयमा पुग्ने होइन, उसले भनेको कुराहरू हामी जे पनि गर्ने हुन्छौँ नि, केटा मान्छेहरू एकदमै भनेको मान्ने पनि हुन्छौँ। अनि हुन त उनीहरूले पनि मान्छ नमान्ने त होइन, तर बढी हामी केटा मान्छे चाहिँ हुन्छौँ नि त, भनेको समयमा लिन जाने, भनेको समयमा पुग्ने, रिसाउला के भन्ने हरेक गर्ने। अनि एउटा सर्टेन टाइमपछि हामी विवाह गर्छौँ, घरमा आउँदाखेरि उनीहरूको एक्सपेक्टेसन त्यो नै हुन्छ हामीमाथि क्या, तर हामी चाहिँ घरको एउटा उसमा पनि बाँधिसकेका हुन्छौँ क्या। सो हामी एउटा हस्बेन्ड पनि हुनुपर्छ अनि हामी एउटा छोरा पनि हुनुपर्ने हुन्छ होइन। अनि त्यसले गर्दा कति कुरामा हामीलाई अप्ठ्यारो हुन्छ क्या, अब हामीलाई सबैको अगाडि त्यो गर्न अप्ठ्यारो हुन्छ कति कुराहरू होइन, कति कुरा अब उसमा बस्नु पऱ्यो फ्यामिलीमा भन्ने कुराहरू चाहिँ। अनि यो कुराहरू बिस्तारै बिस्तारै मिसअन्डरस्ट्यान्डिङ हुँदै जाने रहेछ क्या। पहिला त यस्तो गर्थ्यो नि मेरो लागि होइन, पहिला त ऊ गर्थ्यो त, अहिले त खै त भन्ने हुन्छ नि त। त्यो हुन थालेपछि अनि त्यो बिस्तारै त्यो अहमको त्यसले रूप लिँदै जान्छ होइन, त्यसले अलिकति इगोको पनि ठाउँ हुन्छ त्यहाँनिर, इगोले पनि उ गऱ्यो अनि कुरा बढ्दै जान्छ। अनि मैले तिमीलाई यो गरेको छु भन्छ, उसले पनि मैले तिमीलाई यो गरेको थिएँ, मैले के कम गरेको छु भन्ने हुँदै गएपछि यो कुरा अनि बढ्दै बढ्दै गएपछि एउटा कम्प्रोमाइज र सेक्रिफाइस सम्बन्धमा चाहिन्छ कि एकदमै धेरै सेक्रिफाइस चाहिन्छ, कम्प्रोमाइज थोरै भए पनि हुन्छ कि, तर सेक्रिफाइस एकदम धेरै गर्नुपर्छ यदि सम्बन्धलाई बचाएर राख्ने हो भने कि। यदि सक्दैन भने त्यो सम्बन्ध धेरै नै गाह्रो हुन्छ बच्नको लागि जस्तो लाग्छ मलाई चाहिँ।
प्रेम चाहिँ के रहेछ त दाइ?
प्रेम भनेको खास चाहिँ मेरो विचारमा, आफ्नै विचारमा विश्वास हो क्या प्रेम भनेको नै। यदि तपाईँ कोही मान्छेलाई एकदम विश्वास गर्नुहुन्छ भने त्यहाँ तपाईँ प्रेम गर्न सक्नुहुन्छ कि त्यो मान्छेलाई। तर तपाईँ जसलाई प्रेम गर्नुहुन्छ नि त्यसलाई तपाईँले विश्वास गर्नु नै हुन्छ र उसले तपाईँलाई विश्वास दिलाउँछ भन्ने कुरा चाहिँ कन्फर्म हुँदैन कि त्यो कुरा। त्यही भएर म चाहिँ प्रेमलाई चाहिँ विश्वासको रूपमा परिणत गर्छु प्रायः जस्तो क्या।
विश्वास नै हो प्रेम होइन?
जहाँ विश्वास छ तपाईँले त्यो मान्छे त्यसलाई प्रेम गर्नु नै हुन्छ कि होइन। विश्वास त नि हामी भगवान्लाई विश्वास गर्छौँ, हामी प्रेम गर्छौँ, हामी कुनै पनि चिज हामीसँग हामीलाई विश्वास हुन्छ नि, यहाँबाट जाँदा म यो मान्छे यो ड्राइभरसँग अथवा यो गाडीमा जाँदाखेरि म के पनि हुँदैन, त्यो विश्वास हो नि त हाम्रो होइन। हामी त्यसलाई एउटा प्रेम, हामीलाई माया पनि हुन्छ त्यो मान्छेमा। तर हामी जो मान्छेलाई एकदम प्रेम गरेर हुन्छ नि त्यसलाई हामीले विश्वासै गर्छ भने चाहिँ हुँदैन कि फेरि त्यहाँनिर चाहिँ विश्वास हुन्छ भन्ने नै हुँदैन कि, तर प्रेम मात्र हो कि त्यो चाहिँ विश्वास होइन। तर विश्वास गरेको मान्छेलाई अवश्य प्रेम गर्छ मान्छेले कि।
मैले देखिरहेको नि दाइ, जस्तो अहिले चाहिँ प्रेम चाहिँ देखावटी भइरहेछ, सोसियल मिडियामा I love you भनेर लेख्न पर्ने, अनि स्टोरी पोस्ट गर्नुपर्ने, ट्याग गर्नुपर्ने, फोटो हाल्न पर्ने भनेको देखाउनका लागि बढी चाहिँ देखावटी, अथवा कसैलाई हामी प्रेममा छौँ है भनेर दुईवटा पार्टनरमध्ये एकजनालाई प्रेममा छौँ है भन्ने चिज देखाउन मन लाग्दैन, एकजनालाई मन लाग्छ होइन। अब त्यो बढी चाहिँ के भन्छ देखावटीमा अड्किरहेछ जस्तो लाग्छ अहिलेको प्रेम चाहिँ। अहिले अब यो सोसियल मिडिया अथवा यो टेक्नोलोजी एकदम धेरै माथि आएको भएर पनि यस्तो भएको हुनसक्छ, देखाउनकै लागि प्रेम गर्ने। अब यहाँ कतिजना मान्छेहरू यहाँ टिकटक बनाउनको लागि बोयफ्रेन्ड बनाउँछन्, मैले देखाएको छु भनेको त्यो कति साथीहरूले होइन त्यो सफर गरेका छन् होइन, फलानासँग जोडी बनायो, फलानासँग ऊ भयो, अनि उनीहरूको टिकटकमा एकदम धेरै जमिसकेको हुन्छ, सर्टेन टाइमपछि टिक्दैन नि त त्यो। टिकटक बनाउन गरेको प्रेम त कहाँ टिक्छ त भने, टिक्दैन नि त। अनि यो देख्दाखेरि चाहिँ अब यार प्रेमलाई मान्छेहरूले बुझेकै छैनन् जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो हो कि पहिलो कुरा चाहिँ अब यो प्रेम भन्ने कुराहरू होइन, लभहरू खास भन्नु पऱ्यो भने यो पहिला पहिला चाहिँ एकदम हुन्थ्यो कि यो चिज, जति तपाईँ पुरानो समयमा जानुभयो, किनभने यो चिजै कस्तो भने जति पाइँदैन त्यति बढ्ने चिज हो क्या यो होइन। तपाईँले यसलाई जति पाउँछ नि त्यति तपाईँबाट यो चिज हराउँदै जान्छ क्या, यो भ्यालु पनि हट्छ यसबाट। अनि त्यही हेर्नु तपाईँ आजभन्दा धेरै पहिला पहिलाको मान्छेहरूको स्टोरिजहरू नै हेरौँ होइन, हामी कति स्टोरिजहरूलाई लैला मजनु पढ्छौँ, अनि रोमियो जुलियटहरू, यिनीहरूको त्यति नै स्टोरिजहरू छ, त्यो खास त्यसरी नै बनेको होला होइन। हाम्रो नेपालीमा पनि छ मालती मङ्गले भन्नेहरू, यस्तो यस्तो स्टोरीहरू छ होइन। त्यो माया भनेको प्रेम भनेको तपाईँ पाउनलाई जति गाह्रो हुन्छ त्यो त्यति नै प्रगाढ हुने हो क्या त्यो होइन। अब आजभोलि तपाईँले भनेको जस्तो इजी भयो कि मान्छेलाई जे चिज पनि केही कति भेट्ने त त्यही मान्छेलाई कति हेर्ने त होइन, बिहानदेखि बेलुकासम्म फोनमा पनि देखेको छ, अमेरिकामा छ भने यहाँबाट पनि कुरा भएको छ होइन।
कसरी प्रेम चाहिँ कहाँनिर छ त भने प्रेमै भएन नि त्यो त। तपाईँ जब 24 घन्टा तपाईँसँगै त्यो मान्छे, तपाईँमा त्यो एउटा भित्री ऊ जाग्नु पऱ्यो नि त तृष्णा, कि म यो मान्छेलाई देखौँ, यो मान्छेलाई भेटौँ, त्यो चाहिँ कति बेला जाग्ने त अब? 24 घन्टासँगै छ होइन। प्रायः लभ म्यारेज पनि बिहा भएर आएपछि प्रायः हुने त त्यही हो नि त, सँगै धेरै बसिन्छ अनि त्यो बढी अब हुन थाल्यो क्या। पहिला चाहिँ भेटिँदैन त्यति, दिनभरि भेटे पनि बेलुका भेटिँदैन, एउटा माया हुन्थ्यो होइन, फोनमा कुरा हुन्थ्यो, त्यो अर्कै कुरा हो क्या। मैले त्यो देख्दै आएको छु, मलाई पनि लाग्छ त्यो समय वाइज त्यो हाम्रो बुवाहरू हाम्रो आमाहरू होइन, अब अझ हाम्रो बुवाभन्दा आमा बाजे बजैहरूको त्यो मायाहरू एकदमै क्या अब होइन, हाम्रो बुवा आमाको माया अब बुढा 80 वर्ष हुँदाखेरि बुवा आमाको माया म देख्छु क्या घरमा। कति बुवाहरू के अब भन्नुहुन्छ, बुवाहरू 18-19 वर्षको 15-16 वर्षको उमेरमै बिहा गरेको भन्नुहुन्थ्यो होइन। कति माया छ क्या बुवा आमाहरूमा क्या, त्यो त्यही त होला नि सायद, त्यो उहाँहरूले त्यो चिजलाई एकदमै बढी यो ऊ रूपमा आएन यो कुरा होइन। अब जे जे पनि तपाईँले अघि भने जस्तो अब 24 घन्टा त्यसमै झुन्डिने, अब त्यो भएपछि त्यहाँ माया चाहिँ रहँदैन क्या, सबै चिज रहन्छ।
बिहान उठ्यो त्यही अनुहार, राति सुत्दा त्यही अनुहार, दिउँसो त्यही अनुहार होइन, फेरि एभ्री टाइम त्यही अनुहार, वाक्क दिक्क प्याक्क हुँदैन त मान्छेलाई।
अन्त अब हेर्नु त्यो बाहेक अब कहीँ ब्रेकमा बसौँ भन्दा पनि होइन, अर्को मान्छेसँग गफ गरिरहेको छ, त्यहाँ फोनमा पनि त्यही अनुहार फेरि होइन, फोन आइसकेको छ कहाँ छौ भनेपछि त्यो कुराहरू फेरि देखिन्छ होइन।
त्यही अनुहार। एक्ज्याक्टली।
अनि यो चिजले गर्दा मलाई चाहिँ त्यही लाग्छ क्या, अब बिस्तारै यो कुराहरू भोलिको दिनमा यो खास लभ प्रेम भनेको पनि रहँदैन क्या, अब मान्छेलाई त्यसको पनि आवश्यक हुँदैन क्या, मान्छे आफू आफै भेट्छ, अब त्यस बिचमा जे जे हुनुपर्छ त्यो पनि हुन्छ, त्यो प्रब्लमको कुरा पनि भएन क्या। पहिला त्यो कुराहरू पनि रहन्थ्यो क्या कता कता क्या, त्यसले पनि तानिरहेको हुन्थ्यो मान्छेलाई होइन। हामी नै अब सानो सानो हुने बेलामा हामीले कति देखेछौँ कि कोही मान्छेहरू टोलमा हामीभन्दा दाईहरू त्यो एउटा केटी मान्छेसँग आयो भने हाम्रो टोल पुरै हल्ला हुन्थ्यो क्या, त्यो दाई त्यो दिदी होइन यिनीहरू हिँडिरहेको छ भने चाहिँ अब त्यो एकदमै ठुलो कुरा क्या, इस्यु क्या त्यो होइन, टोलभरि नै भयो क्या हल्ला। जबकि बिचरा उनीहरूको बिचमा केही थिएन होला सायद, त्यो तरकारी किन्न आएको त्यो दिदी हुन्थ्यो, त्यो दाई कतै फुटबल खेलेर आएको कतै बाटोमा भेटेको हुनुपर्छ, उनीहरू गफ गर्दै मात्र आएको हुन्थ्यो क्या। तर हाम्रो टोल पुरालाई थाहा पाइसकेको छ, हामी सबै अलर्ट क्या, यो दाई हेर नि त्योसँग नि त्यो भोलिपल्ट पुरै हल्ला।
तिनीहरूको लभ पऱ्यो है भनेर।
त्यही मात्र भन्नु खोजेको कि यो यस्तो चिज हो कि यो कुराहरू कि मान्छेले जति मान्छेलाई सजिलो भयो, जति मान्छेलाई इजी भयो, त्यसको त्यो ह्रास भएर जान्छ जान्छ क्या त्यो कुरा।
अहिले त खुलेआम किस खाइरहेको हुन्छन्, म कसैलाई बाल मतलब आऊ केटा हो टाइपको होइन।
मैले सुनेको होइन, पहिला पहिला मेरै अङ्कलहरू हुनुहुन्थ्यो होइन, अब उहाँहरूको पनि लभ म्यारेजहरू भएको मैले सुन्थेँ क्या। अनि अङ्कलहरूको चाहिँ अब डेटिङ अब ठाउँ छैन नि त, अनि उहाँहरूको डेटिङ कसरी हुन्छ भन्दा त्यति बेला जय नेपाल भन्ने हल थियो क्या, अब उहाँहरूको डेटिङ चाहिँ हलभित्र अरे क्या, तर कसरी भन्दा चाहिँ फिल्म सुरु भइसकेपछि बल्ल डेट क्या। उहाँहरूले एक्लै अर्का राम्रोसँग देखेको पनि छैन क्या, तर त्यो फिल चाहिँ छ क्या फेरि होइन। टिकट लियो एउटा टिकट, त्यो एकजना बाहिर बस्यो एकजना भित्र गयो पहिला, अनि त्यो भित्र उनीहरू ठक्क सिटमा गएर बसेपछि दुईजनाले राम्रोसँग अनुहार देख्यो, तर त्यो फिल चाहिँ यस्तो छ क्या दुईजनाको बिचमा एउटा होइन, त्यो कनेक्सन त्यो एउटा के अब दुइटाको ऊ भइरहेछ त्यहाँ, उनीहरूको मुभीतिर ध्यान छैन, उनीहरूले एक्लै अर्का छोएको पनि छैन, तर त्यो तिनीहरूको त्यो दुइटाको त्यो प्रेम त्यो भनौँ न, त्यो चाहिँ 3 घन्टा उनीहरूले त्यसरी बिताउनुहुन्थ्यो भनेर सुनाउँथ्यो कि।
मसँग कोही छ भने।
अनि उहाँहरूको चाहिँ लभ म्यारेज भएको थियो, हामी सुन्दाखेरि चाहिँ आमामा है हामी त्यति बेला फेरि हामी अब यङ अवस्थामा थियो नि त, बुढाहरूले कसरी गरेछ त यार भन्ने भन्थ्यो क्या।
Stories with Sujan.